दशौं दिन। बिहान 10 बजेदेखि बाको छाती दमाहाझैँ बज्न थालेको थियो। आवाज पनि सुक्दै सुक्दै गएको थियो। बा सासले बोल्नुहुन्थ्यो। त्यसलाई पनि मुखमाथि ख्याप्प बसेको मास्कले छेक्थ्यो। बाले केही भनिहाले पनि हामी बुझ्दैनथ्यौँ। बेला बेला बाका आँखा उघ्रिन्थे। ती पनि सुक्खा र उराठ लाग्दा बगर जस्ता देखिन्थे। बाको दायाँ हात सलाइनको स्ट्यान्डमा स्याहार स्याहार तलमाथि घस्रिन्थ्यो। आमा पनि अत्तालिनु भएको थियो। पटक पटक बाथरुम जानुहुन्थ्यो। फर्किएर खुइय सुस्केर हाल्दै बेडछेउ बस्नुहुन्थ्यो। झ्यालतिर हेर्दै टोलाउनुहुन्थ्यो। बाको निधारमा उम्रेका पसिनाका थोपा साडीको सप्कोले पुछिदिनुहुन्थ्यो। बेला बेला बाको सुक्खा मुखमा पानीको थोपा खसालिदिनुहुन्थ्यो र बेला बेला मलिन आवाजमा बरबराउनुहुन्थ्यो, चढाउनु सलाइन चढाए, अब न्युमोनिया भयो, यस्तो नि गर्ने हो। बिहानको 12 बज्दा पनि हामीलाई भोक थिएन, किनभने हिजोदेखि त बाले केही पनि खानुभएको थिएन। न्युमोनिया भएपछि सलाइन कम भएको थियो। त्यसैले बाको पिसाब पाइपमा फनक्क घुम्दा फिक्का रातो र पोलिथिनमा थिग्रेपछि धमिलो बलेसी जस्तो देखिन थालेको थियो। 12:15 बजे बा छटपटिनुभयो। केही भन्न खोजिरहनु भएको थियो। घाँटी च्या च्या बज्यो, आवाज बुझिएन। छातीमा भरिएको कफ र दमले थलिएको सासबाट बा केही शब्द बाहिर निकाल्न चाहिरहनु भएको थियो क्यारे। आमाले हतारिँदै मास्क झिकिदिनु भयो। राम्ररी भन्नुहोस् त, आमाले बाको तालु सुमसुमाउँदै सोध्नुभयो, के भन्न खोज्नुभएको हो? म बाको अनुहारतिर निहुरिएँ। यहाँ नराख, बाले ठस्स गनाएको सासले भन्नुभयो। सुर्खेत लैजाऊ, मलाई नातिको अनुहार हेर्न मन छ। 1 बजेतिर छोटकुका बाउ र काका फर्किए। एका बिहानै सुक्खा अनुहार लिएर गएका थिए। पसिनाले भिजेको अनुहार लिएर फर्किए। अहिले भने पछि पछि लागेर एउटी गुम्लुङ्ग पछ्यौराले अनुहार छोपेकी थरुनी पनि साथमा आएकी थिए। ऊ ढोकाबाट छिर्ने बित्तिकै हतारिँदै छोटकुको बेडतिर बढी। उसलाई देख्ने बित्तिकै छोटकु पनि आधा छिनालिएको खसी झैँ बेडमा छटपटायो। हिक्क गर्यो र घाँटी बीचबाट च्यातिने गरी चिच्यायो, बुर्चोडी माडेम। मैले पुलुक्क छोटकुको बेडतिर हेरेँ। ऊ एकछिन थामिएको थियो। बिस्तारै हिक्का छोडिरहेको थियो। अघि आएकी थरुनी त उसकी स्वास्नी रहेछ। अहिले भने आफ्नो काखमा ढल्किएको छोटकुको कपालमा तेल लगाइरहेकी थिए। वार्डमा तोरीको तेलको मन्द बास्ना छरिएको थियो। बिचरी बेला बेला आँसु पुछ्थी। छोटकुका बाउ र काका छटपटिएका थिए। अत्तालिएर वार्ड बाहिर जान्थे, अबेरपछि अत्तालिँदै भित्र छिर्थे। उनीहरू फेरि आए। कुछ बनल? कुनामा थ्याच्च बसेकी आमाले सोधी। नाइ, बाउ सलाइनको डन्डी समाउँदै थरथर काप्यो। छोटकुले बाउको कापिरहेको आवाज सुन्यो, बेडमा पुट्ठा उचाल्यो, पछार्यो र चिच्यायो, माडेम। हत्तारिँदै स्वास्नीले उसलाई तल धकेल्दै कानमा केही भनी। छोटकु शान्त भयो। उसले सपक्क कपाल कोरेकी थिए, नाक कान बुच्चा थिए। टोलाएर उसलाई हेर्दा हेर्दै मलाई बाटुको सम्झना आउन थालेको थियो। बिचरी जाँदा यसरी नै रोएकी थिए, चुपचाप। कहाँ होली, के गर्दै होली? नर्मदा आइनन्? आमाको आवाजले म झस्केँ। अर्की नर्स बेडतिर आएकी थिए। उसलाई मैले पहिलोपल्ट यो वार्डमा देखिरहेको थिएँ। लामो कपाल भएकी अग्ली नर्सले भनी, आज आउन्नन् उनी, आज उनको बिदा छ। खत्तमै भयो। आमा मात्र होइन, मलाई पनि लाग्न थालेको थियो, नर्मदा भए त बालाई राम्ररी हेर्दी हो। नर्सले पोलिथिनमा भरिएको फिक्का रातो पिसाब हेरी अक्सिजनको सिलिन्डरमा टाँगिएको घडी हेर्दै आमालाई सोधी, केही खुवाउनु भो? केही खाए पो खुवाउनु? कोसिस गर्नुहोस् भनेर नर्स गई। आमाले बाको मास्क खोलिदिनु भो। बाले उराठ आँखाले हेर्नुभयो। आमा बासित आँखा जुधाउन सकिरहनु भएको थिएन। आमाले सिरपको सिसी बाको मुखतिर ढल्काउँदै भन्नुभयो, खै निल्नुस् त हुन्छ कि? बाले मुख त्यसरी उघार्नुभयो जसरी गुँडमा भर्खर जन्मेका बचेराले उघार्छन्। बाको रुद्रघन्टी किक्लिक्क हल्लियो। घाँटी च्या च्या बज्यो। बा औषधि निल्न चाहनुहुन्थ्यो तर सक्नु भएन। घाँटीबाट तल ठेलेको औषधि एकैछिनमा गुजुज्ज माथि आइपुग्यो। बाले गर्दन यताउता बटार्नुभयो, केही भन्न सक्नु भएन। मैले बाको आँखाका चेपचेपमा आँसुको मसिना धर्सा देखेँ र झ्यालतिर फर्किएँ। कहाँ मर्या छ त्यो डाक्टर? आमा कराउनुभयो। जा बोलाएर ले त। म ढोकातिर हुत्तिएँ। मैले इमर्जेन्सी वार्डको ढोका बाहिर डाक्टर नन्दनलाई देखिहालेँ। ऊ सेतो रुमालले पसिना पुसिरहेको थियो। म हुत्तिँदै उसको अगाडि उभिएँ। असिन पसिन कापिरहेको ओठ एकदम हताश मलाई देखेर अकमकियो। सायद ऊ मलाई चिन्थ्यो, म बेड नम्बर 14मा घ्यार घ्यार र च्या च्या गरिरहेको बुढो मान्छेको छोरा हुँ भनेर। डाक्टर साहब, मेरो आवाज धर्मरायो। बाले औषधि निल्न सक्नुहुन्न। छोरो मान्छे भएर यसरी आत्तिने हो? उसले भन्यो, नआत्तिउ, बालाई एकदम गाह्रो भएको छ। ए, डाक्टर नन्दनको अनुहार अँध्यारो भयो। घरमा को को हुनुहुन्छ? आमा र म मात्रै। त्यसो भए ऊ एकछिन बोल्न सकेन। मेरो मुटु ढुक ढुक भयो। अनि उसले मलाई भन्यो, तिम्रा बाको कम्मर दुख्न छोडेको होइन, मरिसकेको हो। शरीर मर्दै मर्दै माथितिर आइरहेको छ। तिम्रो बा सुर्खेत जान चाहन्छन् भने लैजाऊ, पुर्ख्यौली थलो जाने इच्छा पुरा गरिदेऊ। कहिलेकाहीँ बिरामीले आफ्नै घरको वातावरण पाए भने रोगसँग लड्न सक्छन्। म पिलपिल भएँ। अब त हामीले कोसिस गर्दा पनि होला जस्तो छैन। बा बाँच्नुहुन्न? मैले हिक्क गरेँ। अब बाँच्न गाह्रो छ, अन्तिम अवस्था छ, आज हो कि भोलि। म छेउको बेन्चमा थुचुक्क बसेँ। नरो, मुटु दह्रो पार। डाक्टरले मेरो कपाल सुमसुमायो। संसारको रीत यस्तै हो, सबै जान्छन्। जाऊ, बाको अन्तिम इच्छा पुरा गरिदेऊ। मैले आफ्नो टाउको खुम्चिएका दुई घुँडाबीच च्यापेँ। छोरो मान्छे भएर यति हरेस नखाऊ। डाक्टरको आवाज मलिन भयो। आफूलाई दह्रो पार। मैले आँसु पुछेँ, उठ्न खोजेँ, सकिनँ। डाक्टरले पाखुरा समाएर उठाइदियो। म लर्खराउँदै हिँड्न थालेको थिएँ। डाक्टरले दायाँ हात च्याप्प समाउँदै भन्यो, बा आमाका अगाडि नरुनु, आमालाई गाह्रो हुन्छ, बालाई पनि जान गाह्रो हुन्छ। मलाई सिँढी उक्लिन गाह्रो भयो। लेक लागे जस्तो हरेक खुड्किलामा पाइला फतक्क गलिरहेको थियो। सास बढेको थियो। आँसु पुछ्दा पुछ्दा सर्टका बाहुला भिजेका थिए। सिँढीको हरेक खुड्किला उक्लिँदै गर्दा मेरो आँखा अगाडि बाको तस्बिर फन फन घुमिरहेको थियो। बा नभए आमा र म के गरौँला? बा नभए म आफ्नो खुसी कसलाई देखाउँला? दुःख पर्दा कसका अगाडि रोउला? आमाको नचुहिने छानो भएको घर कसले बनाइदेला? म जुन खुड्किलो टेक्थेँ त्यहाँ एक थोपा आँसु तप्किएर खस्थ्यो। वार्डको ढोकाबाट छिर्ने बित्तिकै हताश आमाले सोध्नुभयो, डाक्टर भेटिएन? मेरो बक फुटेन। एकछिन उभिरहेँ। लामो सास ताने र आँटले यति भने, बालाई सुर्खेत लैजाम। अबेरसम्म आमा टोलाउनु भयो, बोल्नु भएन। मैले भन्नै सकिनँ, डाक्टर अब किन आउँदैन?
झ्यालतिर हेर्दै टोलाइरहेँ। दुईटा चरा चुच्चाले पखेटा कन्याउँदै भुरभुर उडिरहेका थिए। ती खुसी थिए, चञ्चल थिए, किनभने तिनका बा बिरामी थिएनन्। त्यसो भए, आमाले आँसु पुछ्नुभयो, दिदीलाई फोन गरेर आ। म जुरुक्क उठेँ, हिँडेँ र भर्याङका ओह्राला खुड्किला सुरु भएपछि बेसमारी दगुरेँ। गेटतिर हताश हताश आइरहेको मलाई देखेर पाले ट्वाल्ल पर्यो। ऊ गेटनेर एउटा मान्छेलाई बाटो देखाइरहेको थियो। मेरा आँखा यति रातो घामले होइन, आँसुले भएका हुन्। सायद उसले थाहा पायो। बाउलाई ठिक भएन? उसले सोध्यो। मैले आँखा लुकाएँ, चुपचाप अघि बढेँ। उसले फेरि सोधेन। पसलहरूमा बत्ती बलिसकेका थिए। रेडियोमा समाचार बजिरहेको थियो। राति 7 बजेको होला। पसल पसलका बाहिरपट्टि कुर्सीमा बसेर मानिसहरू दिनभर चिरचिराएका घमौरा चिस्याइरहेका थिए। टेलिफोनवाला पसलमा साउजी क्यालकुलेटरमा औला चलाइरहेको थियो। मैले रिसिभर उठाउँदै कानमा टाँसेँ, नम्बर थिचेँ। 67 टुटुमा फोन उठ्यो। दिदी, मैले भने। ए ब्रिस होस्, भन त। दिदी, भोलि बालाई ल्याउँदैछौँ। दिदी बोलिनन्। फोन च्यार च्यार भयो। दिदी, कान्छा बालाई पनि खबर गरौँ? हुन्छ, सबैलाई खबर गर। मैले दिदीको मसिनो सुकसुकाहट रिसिभरसँगै घोप्टाइदिएँ। बालाई सुर्खेत त लैजाने हो, तर कसरी? अब अर्को पहाडले थिच्न थाल्यो। बाको आधा ज्यान लतारिन्थ्यो। बसमा त कसरी पो लैजान सकिएला? केमा लैजाने होला? जीपमा लैजाऊ, गेट पालेले सल्लाह दियो। 3000 लाग्छ, मैले चिनेको मान्छेको जीप छ, बोलाइदिउँ भोलि। हामीसित बाँकी जम्मा 4000 रुपियाँ थिए। मैले भने, हुन्छ बोलाइदिनु। कति बजे बोलाइदिउँ? बिहान 5 बजे। पाले अकमक्कियो। 10 नबजी त लैजान दिन्नन्, उसले भन्यो। कागजपत्रको काम गर्नुपर्छ। म धुमधुम्ती उभिएँ। पालेले मलाई हेरिरह्यो, केही सोच्यो र एउटा आशाका त्यान्द्रो मतिर फ्याल्यो। तिमी जसरी हुन्छ गेटसम्म ल्याऊ, गेट म खोलिदिउँला। म भित्र दगुरेँ। म टक्क अडिएको थिएँ। पास हुन्छस् त? परीक्षा सकिएकै दिन बाले सोध्नुभएको थिएँ। अँ, बा मुसुक्क हाँस्नुभयो। मैले पनि ट्याक ट्याक मिलेका चिट सम्झेको थिएँ। बजारमा पुलिस चिनेको फाइदै भयो। गार्ड बसेको पुलिस हाम्रै दोकानबाट उधारो लान्थ्यो। उसले गणितको दिन ढोका छेउ 3वटा चिट डेस्कमा राखिदिएको थियो। लौ चिट आछ, सार। चिट सारेर पछिल्लो बेन्चमा हडफिल हुनै थालेको मन्दिरेतिर मैले चिट पठाइदिएको थिएँ। गोडाले भुइँबाट स्वात्त। बिचरा 3 पल्ट मुत्न गइसकेको थियो। अरू त बाहिर बसेका दाई र भाइहरूले झ्यालबाट होरिरहेका चिट सारिरहेका थिए। चिट पनि चमेरा झैँ कोठाभरि उडिरहेका थिए। बाहिर बसेर सरहरू आफ्नो विद्यार्थी पास गराउन हिसाब मिलाइरहेका थिए। डराउँदै डराउँदै मन्दिरेले पनि चिट सारेको थियो। पास त भइहाल्छु। परीक्षाको अन्तिम दिन उकालोमा तरतरी बगेको पसिना पाखुराले पुछ्दै उसले सासले भनेको थियो। स्कुलका अरू केटाहरू सातै दिनका क्वेसन पेपर हिसाब गर्दै मस्किरहेका थिए। First division. हिसाब गर्दा 420 अङ्क कट्यो कि चिच्याउँथे। सारा विद्यार्थी पिंजडाबाट उडेका सुगाझैँ चञ्चल थिए। सुर्खेत, नेपालगञ्ज र काठमाडौँ जाने सपना बुनिरहेका थिए। त कहाँ जान्छस् त? सबै उकालोको माथिल्लो ढिस्कोमा छेलिएपछि मन्दिरेले सोधेको थियो। हामी मेहलको रुखमुनतिर थियौँ।
तलतिरबाट माथि हुत्तिएको चिसो बतासतिर छाती फर्काउँदै मैले भने, काठमाडौँ। मन्दिरे अबेरसम्म टोलायो। अनि त यतै पढ्छस् होइन त? अरू कहाँ जाउँ त? मन्दिरेले फित्ता चुडी नै लागेको चप्पलले धुलो चलाउँदै भनेको थियो, यतै पढ्छु। 12 पास गरेपछि जीवीसम्म मुखिया हुन्छु। मुखिया? कस्तो रमाइलो कुरा। हामी अबेरसम्म टल्किरहेको कर्णाली हेर्दै टोलाइरह्यौँ। मलाई शर्मिलाको झल्कोले सताइरहेको थियो। उसले पनि त परीक्षा दिइहोली। हिजो राति 8 बजेको समाचारमा एसएलसीको रिजल्ट निस्केको सुनेपछि म रातभर निदाउन सकिनँ। मन्दिरे पनि रातभर निदाउन सकेनछ। बिहानै हाम्रो दोकानको 3 फङ्का लगाएछ। अनिदोले न्याकेकाले म बिहान पख निद्राले भुस भएछु। 9 बजे मात्र उठेँ। ए, कति सुतेको हो? आमाले मेरो काँध बेसमारी भकभकाइदिनु भयो। मन्दिरे आएको आइछ, छिटो दूरसञ्चार जा, रिजल्ट आएको दिन पनि सुत्छ अलच्छिना। हो त। मन्दिरे दोकानको कुर्सीमा बसेको थियो। उसको गोडा बिस्तारै कापिरहेका थिए। उसको अनुहार अँध्यारो थियो। हिँड जाम, मन्दिरे हतारियो, पछि लाइन लामो हुन्छ। म कालो चिया पिएर दूरसञ्चारतिर दगुरेँ। मन्दिरे पछि लाग्यो। बा प्रतिमातिरबाट दुवै हात पछाडि बाँधेर आउँदै हुनुहुन्थ्यो। कता हिँडिस् सोध्नुभयो। दूरसञ्चार। नम्बर टिपिस? मैले हत्केला देखाएँ। मसी अझै सुकेको थिएन। हामी फेरि दगुर्यौँ। पछाडि फर्केर हेर्दा बा मैलाई हेरिरहनु भएको थियो। ए, बालाई पनि छटपटी भए जस्तो छ। आधा घन्टापछि आउनु। अपरेटर टुक्रुक्क बसेर दाँत माझिरहेको थियो। मुखभरि टुथपेस्टको फिज थियो। बेला बेला प्याच्च थुक्थ्यो। अगाडि भुइँमा फिजको थुप्रो थियो। अहिले हेरिदेऊ न, मन्दिरेले भन्यो, पछि पालो पाइन्न। 10 नबजी हुन्न। अपरेटरले फेरि प्याच्च थुक्यो। अपरेटर कम घमण्डी थिएन, बुटोलबाट आएको हो रे। म नभई यो जिल्लै चल्दैन जस्तो धाक दिन्थ्यो। सोलरले भ्याउँदैन, ब्रस मुखका कुनातिर घुमाउँदै भन्यो। चार्ज हुनु परेन, आज त दिनभरि टेलिफोन चाहिन्छ। अब 45 मिनट नकुरी भएन। फेरि परेका बेला घडी पनि बिस्तारै घुम्छ। अब के गर्ने होला त? मुत्न जाउँ, मन्दिरे अत्तालियो। बल्ल तल्ल 10:30 बजे दूरसञ्चारको दैलो उघ्रियो। बजारका सबै विद्यार्थी आएका थिए। अटेस मडेस भिड भयो। हामी अगाडि नै थियौँ। बेला बेला भिडले अगाडि हुत्ताउन खोज्थ्यो। डर र गर्मीले विद्यार्थीका पसिना बग्न थालिसकेका थियो। पसिनाले मेरो आँखाका चेप र नाकका पोरा सकसकाउन थालिसकेका थिए। मैले हत्केलामा लेखेर ल्याएको सिम्बोल नम्बर मेटिएला भनेर पसिना पुछिनँ। अपरेटर पनि पसिनाले निथ्रुक्क थियो। वैशाखको महिना भएर होला घाम चर्को थियो। फेरि जिल्लाको एउटै टेलिफोनमा भिड लाग्ने त भइगयो। बल्ल अपरेटरले रजिस्टर पल्टायो। कलमको बिर्को खोल्दै सोध्यो, सिम्बोल नम्बर कति हो? 0062279 आई। मैले हत्केलामा कोरिएका अङ्कहरू हेरेँ। ती पसिनाले मेटिनै आँटेका थिए। अनि मन्दिरे तिम्रो? मन्दिरेले पाइन्टको गोजीबाट कच्याककुचुक पारेको कागज झिक्यो र निलो मसीले लेखिएका अङ्कहरू सुनायो। 0062280J। उसले टिप्यो र रुजु गर्यो अनि भन्यो, जाऊ आधी घन्टापछि आऊ। हामी बाहिर निस्कियौँ। डरले अनुहार निलो भएको अर्को केटो दैलोभित्र छिर्यो। काठमाडौँमा एक दुईजना मान्छे छन् जसले सबैको नम्बर हेरिदिन्छन्। यो कुरा त पहिले नै मन्दिरेले सुनाएको थियो। हाम्रा ओठ मुख सुक्न थाले। ज्यान पनि त्यसै त्यसै सुक्दै गए जस्तो लाग्यो। मुत्न जाउँ, फेरि मन्दिरेले भन्यो। हेलिप्याडतिरको भिरालोमा हामी झ्याङतिर छेलियौँ। तुरुक्क पहेँलो पिसाबको मसिनो धर्को छुट्यो। मैले कर्के आँखाले मन्दिरतिर हेरेँ।
उसका गोडा लगलगी काँपिरहेका थिए। कुकुरले ढाड मर्काए झैँ उसले सारा ज्यान झट्कार्यो र फुत्त झ्याङबाट बाहिर निस्क्यो। चुली मालिकाको तालुमा हिँडिरहेको घाम झन् भरभराउँदै गयो। त्यसले ओठ मात्र होइन, आँत पनि सुकाउँदै गयो। अत्तालिएर हो कि तिघ्राका कापमा सल्याङ सल्याङ केही हिँडे जस्तो भइरहेको थियो। अबेरसम्म बरालिएर दूरसञ्चार पुग्दा वातावरण फेरिसकिएको थियो। अपरेटरले नम्बर टिपिसकेको थियो। कतिले त पास भएको पनि थाहा पाइसकेका थिए। सालघारीको स्याल झैँ चिच्याइरहेका थिए। पालै पालो दैलोभित्र छिर्दै उफ्रिँदै आइरहेका थिए। मन्दिरेले एकपल्ट मतिर कातर नजरले हेऱ्यो। बिचरा भित्र जान डराउँदै थियो। म भित्र छिरेँ। अपरेटर असिन पसिन थियो। मैले रजिस्टरमा लेखिएको आफ्नो नम्बर देखाएँ। अपरेटरले हाँस्दै भन्यो, सेकेन्ड डिभिजन। मेरो त छुलुक्कै पिसाब निस्कियो। म बतास झैँ हुत्तिँदै बाहिर निस्केँ र मन्दिरेतिर हेर्दै हेर्दै चिच्याएँ, म त पास भएँ। मन्दिरे झस्किँदै कब्जियत भएझैँ हाँस्यो। हे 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 हे। बाहिर उभिएका अरू पनि मसँगै कराए। डराउँदै मन्दिरे लुसुक्क भित्र पस्यो। एकछिन बाहिर आएन र मन्दिरे निस्कियो। दैलोमा उभिएर भिडतिर हेऱ्यो अनि जोडले आकाशै च्यातिने गरी चिच्यायो, फर्स्ट डिभिजन। भिड त ट्वाल्ल। यसपालि अरू कसैको फर्स्ट डिभिजन ल्याएको थिएन। ट्वाल्ल परेको भिड हेर्दै मन्दिरे एकछिन अल्मलियो। चुली मालिका नै तर्सिने गरी ताली बज्यो। त्यसमा एक ताली मेरो पनि थियो। मन्दिरे र म खुसीले बतास झैँ उडिरहेका थियौँ। म त दुई उफ्राइमै दोकानमा आइपुगेको थिएँ। आमाले ओह्रै देखिसक्नु भएको थियो। पास भएँ म त, म ओह्रैबाट चिच्याएँ। धत, आमा त रुनुभयो। साडीको सप्कोले आँसु पुछ्नुभयो। बा पनि दोकान बाहिर आउनुभयो। दोकानमा दुईजना ग्राहक थिए, ती पनि मेरो कुरा सुनेर हाँसे। म खुसीले लगलग काँप्दै बाको छेउ पुगेँ। बा थोते हाँस्नुभयो, म पनि हाँसेँ। बाले भन्नुभयो, स्याबास, मलाई खुसी बनाइस्। मैले देखिहालेँ, निलो नसा भरिएका बाको हत्केला बिस्तारै काँपिरहेका थिए। बाले हत्केला पाइन्टको गोजीमा घुसार्नुभयो। अनि मन्दिरे, के भयो त? आमाले सोध्नुभयो। मन्दिरे हाँस्यो र जोडले करायो, फर्स्ट डिभिजन। अनि दगुर्यो। त्यस दिन त सारा बजारमा मन्दिरेकै चर्चा थियो। मन्दिरे जता भिड उतै दुःख गरी पढ्यो, फर्स्ट डिभिजन ल्यायो। अब यसका दुःखका दिन गए, मानिसहरू भन्थे। मन्दिरेले पनि बजारमा 3-4 फन्का लगाइसकेको थियो। चौकीमा बोलाएर डिएसपी साहबले अबिर पनि लगाइदिएका थिए। उनले भने रे, मन्दिरे, अब तिमी इन्सपेक्टर बन्नुपर्छ। रिजल्ट आएको भएर होला बजारमा हल्ली खल्ली थियो। मान्माबाट जम्मा 18 जना पास भएका थिए, 35 फेल। मन्दिरे र मैले रानी ढुङ्गादेखि हेलिप्याडसम्म चक्कर लगायौँ। खुसीले हाम्रा ओठ काँपिरहेका थिए। साँझ पख मन्दिरे भैँसी दुहुन छ भन्दै घर गयो। बा दोकानमा हुनुहुन्थेन। म भान्सा झरेँ। आमा खुसीले मजुर झैँ नाचिरहनु भएको थियो। मलाई सबैभन्दा मनपर्ने आलु काउली टमाटरको तरकारी पकाउने सुरमा हुनुहुन्थ्यो। चिया खान्छस्? आमाले ओठ कमाउँदै सोध्नुभयो। मैले दायाँ बायाँ टाउको हल्लाएँ। एकैछिनमा बा पनि भान्सा झर्नुभयो। बाको हातमा तलतिर झोलिएको कालो पोलिथिन ब्याग थियो। के ल्याउनु भयो? आमाका आँखा चिम्सा भए। मासु। बाले ब्याग सङ्घारमा थपक्क राख्नुभयो। तिमीहरू खाऊ,